दुर्गा प्रसाइँविरुद्ध चैत 15 को घटनालाई लिएर आगजनी, ज्यान मार्ने कसुर, संगठित राज्यविरुद्धको अपराधमा मुद्दा चलाउने तयारी प्रहरीले गरेको छ। तर प्रसाइँ त्यस दिनको हिंसात्मक प्रदर्शनका नाइकेको आरोपी मात्रै होइनन्, विवादित व्यवसायी पनि हुन्। प्रहरीले प्रसाइँको विभिन्न व्यावसायिक प्रतिष्ठानमा गरेको लगानी र उनको कारोबारमाथि समेत गम्भीर अनुसन्धान गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मेडिकल व्यवसायी प्रसाइँको सम्पत्ति र उनले बैंकबाट लिएको ऋण दुरुपयोग सम्बन्धमा अनुसन्धानका लागि उच्च अदालत पाटनबाट पक्राउ पुर्जी नै लिइसकेको छ। सीआईबीको अनुसन्धानले प्रसाइँ विगतमा बैंक तथा वित्तीय संस्था विरुद्ध किन खनिन्थे भन्ने समेत प्रश्न पार्नेछ। सीआईबीले सङ्कलन गरेको तथ्याङ्क अनुसार प्रसाइँ 31 विभिन्न कम्पनीमा प्रत्यक्ष संलग्न छन्, जसका नाममा उनले करिब 6 अर्ब ऋण लिएका छन्। तर जुन व्यवसायको नाममा ऋण लिएको हो त्यसमा उनको लगानी छैन। जुन व्यवसायका नाममा ऋण लिएको हो त्यहाँबाट आम्दानी गरेर बैंकको ऋण तिर्नुपर्नेमा उनले सबै पैसा अन्यत्र लगेका छन्। प्रसाइँले तत्कालीन एनसीसी बैंकबाट पूर्वाञ्चल क्यान्सर अस्पतालको नाममा 12 करोड 50 लाख ऋण लिएका छन्। त्यस्तै इन्भेस्टमेन्ट मेगा बैंकबाट होटल एटेरियमको लागि 5 करोड ऋण प्रवाह भएको छ। त्यस्तै गुडविल फाइनेन्स लिमिटेडबाट प्रसाइँकै UA Medico Supply and Equipments Private लिमिटेडको नाममा 10 करोड कर्जा प्रवाह भएको छ। तर त्यो सबै रकम जुन कम्पनीका नाममा लिएको हो त्यसमा लगानी भएको छैन। बैंक तथा वित्तीय संस्थाहरूबाट लिएको पैसाको स्रोत लुकाउन अन्यत्र जटिल शङ्कास्पद कारोबार गरेको तथ्य सीआईबीले सङ्कलन गरेको छ। प्रहरीका अनुसार प्रसाइँले लिएको ऋण दुरुपयोग मात्रै गरेका छैनन्। BNC Teaching Hospital and Research Centre, Purvanchal Cancer Hospital प्रणालीको नाममा लिएको कर्जाको सावा ब्याज 4 वर्षदेखि तिरेका छैनन्। परियोजनाका लागि आवश्यकताभन्दा बढी ऋण लिएको समेत सीआईबीको अनुसन्धानबाट खुलेको छ। बाहिर राजनैतिक र वित्तीय संस्था विरुद्ध चर्को बोल्ने प्रसाइँ आफैले लिएको 6 अर्ब ऋण गत वर्षको असोज मसान्तसम्म ब्याज समेत नतिरेपछि 7 अर्ब 25 करोड पुगेको छ। यी तथ्यहरूले दुर्गा प्रसाइँले राष्ट्र बैंक ऐन विपरीत काम गरेको आरोप छ भने बैंकबाट एउटा उद्देश्यका लागि लिएको रकम अन्य ठाउँमा लगेर सम्पत्ति शुद्धिकरणको कसुर पनि आकर्षित हुनेछ। प्रसाइँले सञ्चालन गरेको केही कम्पनीको बैंक खाता समेत रोक्का राखिएकोमा सर्वोच्च अदालतले फुक्का गर्न आदेश दिइसकेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेकै बेला सीआईबीले पनि बयान लिने तयारी गरेको छ। सीआईबीले राष्ट्र बैंक ऐन र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरिरहेको हो। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।